जहाँ गए पनि, जता गए पनि टाइम म्यानेज गर्न जतिको गाह्रो मलाई केही पनि भएको छैन guys. Hello everyone, welcome back to my mini vlog. It's me Rojina. बच्चाहरूको छुट्टी भएको सँगै होइन, कामले भ्याउँदैन, केही चिजले पनि गर्न सक्दैन भने जस्तो भएको छ क्या मलाई चाहिँ। अनि मेरो चाहिँ आज डेन्टिस्टमा जानुपर्ने थियो अनि न्यु रोड जानुपर्ने थियो। अनि म चाहिँ फर्स्ट न्यु रोड जान्छु भनेर इनड्राइभ गरेको, बट इनड्राइभको पनि भरोसै छैन क्या, कहिले कहाँबाट लान्छ, कहिले कहाँबाट लान्छ है। आज झन् फनफनी घुमाएर नसोचेको ठाउँ पानी परिरहेको छ एकछिनमा होइन, यति बिजोग है। हजुरको के कस्तो भइरहेको छ ठाउँतिर? हाम्रो यहाँ काठमाडौँमा चाहिँ कुरै नगरौँ। आज 16 गते जात्राको लागि जानुपर्ने छ बनेपा, काम नै भनौँ न होइन। अनि अब त्यही हो, नगए पनि नहुने, आफूलाई जानुपर्ने छ। एकदमै मिस गर्छु कि हरेक कुराहरू। अनि त्यही भएर मलाई चाहिँ फेरि मेरो बानी बोलाएको ठाउँमा पुग्नु पर्ने, फुर्सद छ भने म जसरी पनि पुग्छु। फेरि अब आजकल त्यो बर्थडेहरू यताउताहरू मलाई जान मन लाग्दैन क्या, मेन मेन ओकेजनहरूमा मात्रै जान मन लाग्छ। अनि म जान्छु पनि होइन, प्रायःलाई सबैलाई थाहा छ नै मेरो कस्तो छ भनेर। अनि आज चाहिँ मैले यता दर्शन पनि गर्न पाएँ बाहिरबाट भए पनि है। अनि अब यति खाली थियो रोड, ओ my goodness, आज म दङ परेको क्या। मैले यो कुरा कतिजनालाई गरिरहेको छु। अनि हजुरहरूले पोखराको भ्याकेसनको भ्लग अनि आहानाको बर्थडेको भ्लग हेर्नुभयो कि भएन, यो it's me रोजिनामा गएर पनि हेर्न सक्नुहुन्छ। अनि लाइक, सब्सक्राइब अनि सेयर पनि गर्न सक्नुहुन्छ। अनि हजुरहरूलाई चाहिँ मैले यहीँबाट नै मन्दिरको त देखाउनु पाएन, यो शहीद गेट अनि न्यु रोड देखाउँदैछु, हेर्नुहोला, इन्जोय गर्नुहोला काठमाडौँको मौसमको। अनि मेरो चाहिँ दाँतको अस्ति पनि यतापट्टिको साइडको निकालेको थिएँ नि त, अनि 20 दिन जति नै गाह्रो भएर, प्रेसर लो भएर गाह्रो भएको थियो। अनि अहिले फेरि राइट साइडको पनि पहिल्यै निकाल्नुपर्छ भन्नुभएको थियो, त्यही हो, प्रेसर लोले गर्दा निकाल्नु पाएको थिएन। अनि मलाई चाहिँ डर लाग्यो क्या फेरि गाह्रो हुन्छ भनेर। अनि म पालनी रोड काम सकाएर गएँ अमृत क्याम्पसनिर। यहाँ चाहिँ मेरो बहिनीको डेन्टिस्ट छ, प्रायःलाई थाहा नै छ होला, मेन्दो हो उसको नाम चाहिँ। अनि डेन्टिस्टको नाम चाहिँ नेपाल के छ समथिङ, म हजुरहरूलाई लिङ्क डिस्क्रिप्सनमा हालिदिन्छु, कन्ट्याक्ट गर्नु सक्नुहुन्छ। अनि म चाहिँ गएर पनि फर्किसकेँ। हजुरहरूले बादल हेर्न सक्नुहुन्छ कस्तो कालो छ। अनि फेरि इनड्राइभ गरेको, ओ my goodness, यति स्लो चलाएको, पानीले गोदिसक्यो त्यही पनि। अनि फेरि भोक पनि लागेको थियो, नयाँ बस्ती गएर डुम्री किचनमा गएर खाजा खाएँ। अनि त्यहाँपछि घर फर्केँ। So thank you for watching. हजुरलाई केही भिडियोको जानकारीहरू यताउता छ भने भन्नु सक्नुहुन्छ, सोध्नु छ भने। अनि त्यही हो, अब काठमाडौँको मौसम चाहिँ कतिखेर पानी पर्छ, कतिखेर घाम लाग्छ थाहा छैन। Be careful, be safe.